साथीहरू, स्वागत छ एनएफसी अपडेटमा। आज चाहिँ अगस्त 3, साताको पहिलो कार्यबार, सन्डे है, आइतबार। र एउटा कुरा के छ भने भोल्युम कस्तो छ भने जब घट्छ नि भोल्युम थोरै आउनुपर्छ है, जुन राम्रो पनि भएको छ। आज भोल्युम थोरै आएको छ। अलिकति म तपाईँलाई भन्छु, इन्डेक्स म देखाउँछु ल। नेप्सेमा हेरौँ भने भोल्युम घटिरहेछ, जुन राम्रै हो, तर आज राम्रोसँग घटेको देखिन्छ। र तपाईँले आज कुन धेरै घट्यो भनेर हेर्नुभयो भने यहाँ सब यहाँ आउनुभयो भने है, यहाँ सब इन्डेक्समा आउनु भने देख्नुहुन्छ है त। र आज सबभन्दा धेरै प्रेसर परेको इन्डेक्स भनेको चाहिँ अदर इन्डेक्स हो, सबभन्दा धेरै घट्ने भनेको 3.48%ले घटेको छ। त्यसपछि माइक्रो फाइनेन्स 3%ले जतिले घटेको छ। र सबभन्दा लिस्ट घट्ने भनेको चाहिँ सायद होटेल छ, हेर्नु त, 1.17% छ। त्यसपछि हाइड्रो पावर छ है। सो आज घटेको छ। यो सेकआउट पनि, यो सेकआउट फेज पनि हुनसक्छ क्या। सेकआउट भनेको थाहा छ? सेकआउट भनेको चाहिँ जो आत्तिने खालको मान्छे हुन्छ नि, त्यस्तोलाई सबलाई निकालेर त्यस्तो किता खोज्ने कामलाई सेकआउट भनिन्छ ल। त आज मलाई मेरो नजर कहाँ पुरेको छ नि तपाईँलाई देखाउँछु ल। टुडे फ्लो सिटमा आउनुभयो भने आज मेरो नजर एउटा एनआरआइसीमा परेको छ क्या। यहाँ हेर्नु है त, एनआरआइसीमा यहाँ के भएको छ चेक गर्नु ल। एनआरआइसीमा यहाँ हेर्नु, फिल्टर गरेँ ल। अनि यो क्वान्टिटी छ नि, यो क्वान्टिटीमा दुई एकचोटि अझै थिच्नु, हेर्नु मैले फेरि क्लिक गर्छु ल क्वान्टिटीमा। अब के भयो, एसेन्डिङ अर्डरमा गयो भनेको ठुलो सबभन्दा सुरुमा आउँछ, त्यो सानो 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 है त। सरी, यसलाई डिसेन्डिङ अर्डर भन्छ ल। सबभन्दा ठुलो चाहिँ अगाडि आउने र त्यसपछि सानो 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 हुँदै आउने। हेर्नु यहाँ के भएको छ भने त 58ले 55लाई सेल गरिरहेछ, 58ले 55लाई, 58ले 55लाई हो। यहाँ हेर्नु त एकचोटि म यहाँ पनि लगाइरहन्छु, लाएर हेर्छु ल एउटा यहाँ, किनभने तपाईँलाई अरू होल्डिङ पनि देखाउनु पऱ्यो नि त मैले है। प्रिमियममा जाउँ, सस्तो सेयरमा जाउँ है। त्यसपछि आज एसएसएचएलको छ नि, आज चाहिँ हिजो सायद ब्लु क्लोजिङ मिति 80 थियो होला, कहिले थियो। सो आज प्राइस समायोजन भएको छ बुझ्नुभयो। सो त्यसरी 212मा आएको छ। आज मलाई सोध्दै हुन्थ्यो कसैले, सो एनआरआइसी हालिदिएको छु ल। सो म तपाईँलाई यहाँ हेर्छु ल, यहाँ हेर्नु त होइन, 58ले 55लाई सेल गरेको छ है। हेर्नु त धेरै क्वान्टिटी, ठुल्ठुलो क्वान्टिटी छ। यो कोइन्सिडेन्स होइन, यो चाहिँ यसलाई भन्छ सर्कुलर ट्रेडिङ भन्छ है। यो सर्कुलर ट्रेडिङ भइरहेछ यहाँ। सो याद गर्नु होला है त, एनआरआइसीमा केही छ, केही पाकिरहेछ एनआरआइसीमा है त। मान्छेलाई फसाउने काम भइरहेछ कि अथवा माथि लगेर फसाउने डम्प गर्ने काम भइरहेछ। सो अहिले चाहिँ घटाएको छ है। अब एनआरआइसी हेर्नु त, एनआरआइसीमा आज मजाले घटाएको छ, मजाले घटाएको छन् है त। तर एनआरआइसीमा हेर्नुभयो भने हेर्नु 55ले लगिरहेछ, आज 55ले उठाएको छ नि त, हो कि होइन? 55ले मात्रै आज धेरै क्वान्टिटी उठाएको छ। यहाँ हेर्नु त, मैले 55 लेख्छु ल यहाँ बाहिरमा, हेर्नु 55ले आज कति क्वान्टिटी उठाएको छ हेर्नु त, फिल्टर लाउँछु यहाँ हेर्नु। सो यहाँ हेर्नु त 2,07,704 किता उठाएको छ हो। अब त्यसपछि मैले 6ले हेर्छु ल, 6 पनि धेरै छ नि त, हेर्नु यहाँ 6ले पनि छ, कहाँ गयो 6 छ नि त, हेर्नु 6 पनि छ नि, 31 लाख, दुइटैको 31 31 लाख छ हेर्नुहोस्। चान्चुने रकम होइन, चान्चुने होइन यो। यहाँ पर्सेन्टेज गेन हो भने त एउटाको 12% छ, एउटाको 27% छ, पर्सेन्टेज गेन पनि धेरै छैन, बुझ्नुभयो। यो माथि जान्छ, जान चाहिँ माथि नै जानुपर्छ, किनभने पर्सेन्टेज गेनै छैन। 31 लाख कितामा 12% होल्डिङ, 12% गेन छ, अनि यो कहाँ हुन्छ त? यो माथि जानैपर्छ, यो माथि है, माथि गएर सेलिङ आउँछ यसको। तपाईँसँग छ भने नआत्तिनु नि, आत्तिने कामै छैन यहाँ है। अब 6को हेरौँ है त। सो 6ले आज के गरेको छ, 6ले आज धेरै किनेको छैन, 4232 किता। अब यसले बेचेको कति छ, 4000, अब हेर्नु यसले कति बेचेको छ। सो यो 4400 भने चाहिँ आज यसले 200 किता जति बेचेको देखिन्छ, त्यो धेरै क्वान्टिटी होइन है त। सो तपाईँले नआत्तिनु होला। आज चाहिँ यहाँ हेर्नुभयो भने यहीँबाट देखिन्छ, टुडेमा गयो भने तपाईँ देखाउँछ, 55ले किनेको सब देखिन्छ। हेर्नुहोस् 55ले किनेको छ, म्याचिङ गरेर किनेको छ, हेर्नुहोस् 2,02,905 म्याचिङ गरेको छ। र 6ले मैले के भने 6ले चाहिँ 200 किता बेचेको छ 6। एउटाले मलाई यहाँ के सिकाएको थियो भने आज कन्ट्रोल एफ गरेर 6 6 6 6 6 6 6 6 यहाँ छ हेर्नु। सो 6ले यहाँ हेर्नुभयो भने आज 4232 किता के गरेको छ, यसले किनेको देखिन्छ। 4405 किता यसले बेचेको देखिन्छ। अनि यसले कति किता धेरै बेचेको छ? लगभग लगभग 173 किता यसले बेचेको छ। अब 200 किता रफली भन्दाखेरि होइन, 173 किता यसले बेचेको देखिन्छ। ओके, सो आत्तिनु पर्दैन, तपाईँसँग छ भने आत्तिएर सेल नगर्नु है। एनआरआइसी माथि जान्छ है। अब यो सेकआउट फेज हो क्या। यो सेकआउट फेज भनेको चाहिँ अब कस्तो हुन्छ भने जो आत्तिने मान्छे छ सबलाई फेज आउट गरेर निकालेर अनि माथि जाने फेज हो है त, बुझ्नुभयो नि? जस्तो फेजलाई सेकआउट फेज हुन्छ। Let's analyse NEPSE. अब नेप्से कहाँबाट चाहिँ कमब्याक गर्न सक्छ भने त्यो तपाईँलाई अलिकति हामी हेरौँ ल, जस्ट एनालाइसिस गरौँ, यो कहाँबाट चाहिँ तपाईँले कमब्याक गर्न सक्छ त्यो पनि हेरौँ है त। यसलाई एकछिन यता तानौँ। सो मेरो एनालाइसिस पनि हेरौँ है त। योभन्दा अगाडि कहाँ कहाँ रियाक्ट गरेको छैन, सबभन्दा मेन भनेको यो जोन हो। हेर्नु, यो भनेको एकदम इम्पोर्टेन्ट जोन हो। सो यो जोनभन्दा तल गयो भने चाहिँ एकदम हाइली बेरिस भयो सम्झेर पनि हुन्छ तपाईँले। यो जोन भनेको 2780, सो याद गर्नु होला, 2780 भन्दा तल गइदियो भने चाहिँ एकदम बेरिस जोन भयो बुझ्ने पनि हुन्छ तपाईँले, किनभने यहाँ एकदम धेरै ठुलो सपोर्ट देखिन्छ। हेर्नुहोस्, ठुलो सपोर्ट देखिन्छ यहाँ यो जोनमा। अब योभन्दा अगाडि कतै छ यता लिएको सपोर्ट हेर्नु है। सो यो जोनमा सपोर्ट लिएको छ, हेर्नुहोस्, यो जोनमा सपोर्ट पहिले पनि लिएको देखिन्छ। सपोर्ट छ, सपोर्ट छ, सपोर्ट छ यो जोनमा है त। सो यो जोन इम्पोर्टेन्ट जोन छ है त। सो यो जोनभन्दा तल जानु हुँदैन, गयो भने 2780 भन्दा तल गयो भने नेगेटिभ छ, नेगेटिभ जनाउँछ है त। र अब यो मेन सपोर्ट भनेको यसको मेन सपोर्ट चाहिँ यहीँ छ, 2780 तिर सपोर्ट देखिन्छ है। अनि मैले अब यसलाई अर्को पनि तरिकाले पनि तपाईँले ड्र गर्न सक्नुहुन्छ, जस्तै यहाँ एउटा क्यान्डल पनि यसो दुईवटा टच गराएर तपाईँले यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ है त। र यसले पनि त्यही लगभग यसले पनि यही नै भनिरहेको छ, यसले पनि यतैतिर आउने देखाउँछ, 2780तिर देखाउँछ यसले पनि है। सो 2780मा एउटा स्ट्रङ सपोर्ट देखिन्छ, भन्नुभयो विकमा हेर्ने हो भने। अब म डेमा गएर एकचोटि चेक गर्छु ल, डेमा चाहिँ कहाँसम्म आउन सक्छ हेर्नु। सो डेमा गएर हेर्ने हो भने चाहिँ यसलाई मैले एकछिन हटाएँ सबैलाई, डेमा गएर हटाएँ भने अब हेर्नु एउटा कुरा के गर्नु भने, विचार गर्नु भने जब घट्छ भोल्युम घट्नुपर्छ है, भोल्युम घटेकै राम्रो, जब घट्दाखेरि चाहिँ भोल्युम घट्नुपर्छ हो। सो यसको सपोर्ट कहाँ छ भने हेऱ्यौँ भने यसले यो मेन सपोर्ट चाहिँ तोडिदियो आज। हेर्नु त यहाँ सपोर्ट थियो, जुन सपोर्ट चाहिँ यसले तोडेको छ, तोडेर तल आएको छ। अब अर्को सपोर्ट चाहिँ मेन सपोर्ट चाहिँ यहीँ नै देखिन्छ। मेन सपोर्ट भनेको यो जोनमा सपोर्ट भनेको यो भनेको 2700, त्यही मैले अघि भने नि 2780 2790तिर हो, त्यही सपोर्ट, त्यही जोनमा सपोर्ट देखिन्छ अहिले चाहिँ। अब चाहिँ ठुलो सपोर्ट चाहिँ त्यही त्यसमै छ। सो त्योभन्दा तल चाहिँ आउन मान्दैन है त, त्योभन्दा तल आयो भने चाहिँ तपाईँले बेरिस कन्क्लुड गरे हुन्छ। ओके, यो जोन भनेको 2780 तिरको जोन भनेको है त। सो यहाँ ठुलो सपोर्ट छ, योभन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई है। अब तपाईँले के हेर्नुपर्छ भने अब हामीले हेर्ने भनेको चाहिँ तपाईँले दिएको स्क्रिप्टहरू हेरौँ है त। त्यो एकचोटि म फेरि एउटा गरौँ हालौँ, तपाईँलाई यो रिट्रेसमेन्ट लाउँ ल, फिबोनाची रिट्रेसमेन्ट लाउँदाखेरि यो जोन हेर्छु ल। मैले जोन हेर्दाखेरि चाहिँ के गर्छु भने म जोन हेर्दाखेरि चाहिँ म यसलाई चाहिँ के गर्छु, सरी यसमा लाउँछु, मैले यो हटाउँछु, 0.78 हटाउँछु, यो सबै राखिदिन्छु, ओके गर्छु ल। अब यो यहाँ आयो 0.38मा आएको छ अहिले हेर्नु होइन। सो 0.6 भने कहाँ छ हेर्नु त, 0.6 एक्ज्याक्टली यहाँ हेर्नुहोस्। यो जोन भनेको मैले देखाएको जोन हेर्नु त, जुन जोन देखाएँ नि मैले 2780, यो कहाँ छ हेर्नु त, 0.5देखि 0.6को जोनभित्र छ। यो भनेको गोल्डन जोन हो, यसलाई थाहा छ तपाईँलाई के भन्छ यसलाई? यसलाई गोल्डन जोन भन्छ है त। सो धेरै चान्स छ यतैबाट ब्याक गर्ने, अगाडि पनि सक्ला, अगाडि पनि नहुने भन्न खोजेको होइन मैले, तर यसको ठुलो सपोर्ट चाहिँ त्यो रेन्जमा छ 2780, सरी 2780 2790तिर, बुझ्नुभयो। सो यहाँ 2785 देखिन्छ। सो तपाईँले प्लस माइनस 10 राख्नुहोस्, भनेको 90देखि 80, अघि प्लस माइनस 10 राख्दा भन्नुहुन्छ तपाईँले। ओके, सो त्यो रेन्जमा तपाईँले एउटा सपोर्ट देख्नुहुन्छ। र तपाईँले भनेको आज मैले भनिहालेँ। अब एसएचएल, एउटा एसएचएलमा एउटा क्वेसन सोध्नुभएको छ एकजना साथीले, मैले हेरिरहेको थिएँ, हेर्नु उहाँले के भन्नुहुन्छ नि, एसएचएलमा अपरेटर लागेको छ त्यही पनि घटिरहेछ भनेर सोध्नुभएको छ, यस्तो किन हुन्छ भनेर सोध्नुभएको छ। यसको एन्सर एकदम सजिलो छ सर। एसएचएलमा तपाईँले हेर्नुभयो भने अपरेटर लागेको छ, हेर्नु है त, एसएचएलमा अपरेटर लागेको छ, बुझ्नुभयो सर, एसएचएलमा अपरेटर लागेको छ। जबसम्म उसले आफ्नो वेयर हाउस भर्दैन है, जबसम्म उसले आफ्नो वेयर हाउस भर्दैन तबसम्म उसले घटाइ घटाइ गर्छ, बुझ्नुभयो नि। उसले घटाउँछ, वेयर हाउस भर्नु पऱ्यो नि त, उसको वेयर हाउस भरेपछि अनि उसले पम्प गर्छ। जब उसको वेयर हाउस भरिन्छ अनि पम्प हुन्छ, वेयर हाउस भरेको छैन त्यसले घटाइ घटाइ छ है।
घटाउँछ, अझै घटाइन्छ। तर अहिलेसम्म हेर्नु भने यो पुरै अप ट्रेन्डमा छ, किनभने हायर लो हेर्नु, हायर लो सिफ्ट भएको छ हो, हायर लो सिफ्ट भएको छ। अब यो कताबाट फर्किन्छ। सो अप ट्रेन्डमा छ यो, अहिलेसम्म हेर्नु भने अप ट्रेन्डमा छ। तपाईँले यसरी पनि तपाईँले देख्नुहुन्छ, मैले हिजो पनि भनेको थिएँ होला, हेर्नु यसरी पनि देख्नु, तपाईँ प्यारल च्यानल देख्नुहुन्छ, हेर्नु त यो प्यारल च्यानल देख्नुहुन्छ तपाईँले। सो अप ट्रेन्डमा छ। अब तपाईँले विचार गर्नु है, आज अब हेर्नु अपरेटर लागेको छ हो। सो आज के अब 42ले के गरेको छ यसलाई तपाईँले ट्र्याक गर्नुपर्छ, आज 42ले के गरेको छ है। सो 42 कहाँ छ? 42ले आज किनेको छ, 6000 किता जति किनेको छ है। So very good, it's positive news के छ, उसले घटाइरहेछ, उसले उठाइरहेछ, उसको 8 लाख किता छ, त्यही पनि आज उसले 6000 किता उठाइरहेछ। सो it's good news होइन। सो आत्तिनु पर्दैन, एसएचएल माथि नै जान्छ है। अब यो सेकआउट फेजमा के हुन्छ भने नि, जो जो आत्तिने छ सबैलाई हटाउँछ, आत्तिनेहरूले बेच्छ अनि किता खोज्छ अनि माथि लग्छ है। सानबीमा पनि त्यही भइरहेछ, मैले त्यो विचार गरिरहेको छु सानबीमा पनि। अब एनजिपी त हो, एनजिपिएल चाहिँ आज बढेको छ। अब हेर्नु एनजिपिएल पनि अब तपाईँले चाहिँ होल्डिङ हेर्नुहोस्, एक वर्षको होल्डिङ हेर्नु, दुइटैले बढाएको छ यहाँ हेर्नु त, लगभग लगभग 6-6 लाख किता भएको छ है, लगभग लगभग दुइटैको 34 र 8 है, 34 र 8लाई तपाईँले ट्र्याक गर्नुपर्छ र 17लाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, 17सम्म छ। तर अहिले 34 र 8लाई हेरौँ, 34 लसमा छ, 8 पनि धेरै लसमा, प्रफिट छैन 8मा पनि है त। सो दुइटैसँग 6 लाख किता छ है। सो तपाईँले आत्तिनुपर्छ त, अहिले हेर्नु त दुइटै लसमा छ। र आज हेर्नुभयो भने आज के छ, आज के भएको छ हेर्नुभयो भने आज के छ डेमा, आज अलिकति बढेको छ। मैले आज ग्रुपमा पनि हालेको थिएँ यो चाहिँ है, बढ्छ भनेको थिएँ, अलिकति बढेछ, केही छैन। सो तपाईँले हेर्नुभयो भने आज बेच्नेमा कसले बेचेको छ भने 34 र 8 हेर्नुभयो भने तल आउनु त, 34ले पनि बेचेको छ, 8ले पनि बेचेको छ है। तर ऊ दुइटैसँग 6 लाख किता छ र दुइटैसँग के छ, लसमा छ। लगभग लगभग एउटा चाहिँ 2% गेनमा छ, अर्को लसमा छ। सो तपाईँले आत्तिनु पर्दैन, एनजिपिएलमा एकुमुलेसन भइरहेछ, एसएचसिएल र एनजिपिएल आत्तिनु पर्दैन, माथि जान्छ र यही लेभलमा सपोर्ट देखिन्छ, यही सपोर्टमा गएर माथि गइरहेछ। र वरुणको बाइङ प्राइस भन्दै हुन्छ, वरुण अहिले नकिन्नु, तपाईँ कसले किन्नु खोज्दै हुन्छ भने वरुण अहिले नकिन्नु, किन वरुणको राइट सेयरमा गएको छ है। जहिले राइट सेयरमा एप्लाई भएपछि जहिले घट्छ प्राइस है, जब राइट सेयर खातामा आइपुग्छ है त्यसपछि प्राइस रकेट बढ्न थाल्छ। सो तपाईँको विचार गर्नु, जब राइट सेयर एप्लाई गरेर खातामा आउँछ अनि त्यसपछि किन्नु होला, त्यसपछि यो बढ्न थाल्छ है त वरुणको। सो अब एएचपिसी भन्दै हुन्छ, एएचपिसीमा के छ हेर्नु है त। अनि एचपिसीको हेर्नु, एएचपिसीमा के छ आजको होइन, मैले एक वर्षको हेर्नु पऱ्यो भने एएचपिसीमा हेरौँ। सो एएचपिसीमा हेर्दा नेगेटिभ क्यान्डल बनेको छ, तर मैले ठिकै छ डेमा हेर्नु, म त विकमा हेर्छु। तर सो नेगेटिभ क्यान्डल बनेको छ, देख्नुभयो नेगेटिभ क्यान्डल बनेको छ, किनभने अस्तिको हप्ता पुरै नेगेटिभ क्यान्डल बनेको छ र आजको फर्स्ट दिन पनि नेगेटिभ क्यान्डल बनेको छ है त। सो तर हामीले विचार कसलाई गर्नुपर्छ, यहाँ मान्छे को छ, डाइरेक्टर को छ अथवा ड्राइभर को छ हेर्नु है त। सो मेन तपाईँले ड्राइभरलाई हेर्नुपर्ने छ। सो ड्राइभर छ, आज बेचेको जस्तो देखिन्छ ड्राइभरले है त। 1 इयरको होल्डिङ हेर्नु भने 49 र 57 छ, 49 र 57, 49ले आज बेचे देखिन्छ, 49 र 57। अब 49लाई हेर्नु त, यहाँ आएर हेर्नु भने आज बेचेको जस्तो लाग्यो मलाई 49ले अथवा 57ले। सो आज हेर्नु त, आजको हेर्नु भने के हुन्छ हेर्नु है त, आजको हेर्नु। सो 49ले किनेको छ, 49ले आज किनेको छ, 57ले के गरेको छ, 57ले के गरेको छ आज, 57ले आज बेचेको छ, 9200 किता किने बेचेको छ र यसले चाहिँ किनेको छ, 49ले चाहिँ किनेको देखिन्छ है त। सो एक वर्षको होल्डिङमा तपाईँले हेर्नुभयो भने एक वर्षको होल्डिङमा सायद यिनीहरूलाई प्रफिट कति छ त्यो पनि चेक गर्नुपर्ने छ। मैले अघि चेक गर्न बिर्सेछु। सो तपाईँ चेक गर्नु होला त्यो एएचपिसी के छ। र त्यस्तै मलाई एकजना सोध्यो चाहिँ बिपिसिएलको के छ, बिपिसिएल हेर्नु है त, बिपिसिएलको के छ है, बिपिसिएल घटेको देखिन्छ। अब यो अपट्रेन्डमा छ नि त, अपट्रेन्डमा छ, घटेको देखिन्छ अलिकति है त। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हेर्नु है त, यिनीहरूको प्रफिट हेर्नु। सो एउटाले 11% प्रफिट छ, अर्को लसमै छ। सो जहाँ चाहिँ माथि नै जान्छ अलिकति है त। ओके, र त्यस्तै अब तपाईँले अर्को यो बिपिसिएलमा हेर्नुभयो भने बिपिसिएलमा लाउन सक्छ। बिपिसिएलमा लायो भने मैले यो बिपिसिएलमा लाएँ भने एक वर्षको होल्डिङ हेरौँ र तपाईँको यो तपाईँले चाहिँ डेमा जानु ल, किनभने यो घटिरहेछ नि त। तपाईँले यो हेर्नु, यो कहिलेदेखि हेर्नु भने जुलाई 27देखिको आजसम्मको हेर्नु, जुलाई 27देखिको हेर्नु। सो हेर्नु त कोसँग छ, देख्नुभयो तपाईँले 64सँग छ। ल यसलाई लेख्नु, 64सँग छ। कति छ पर्सेन्टेज यसको गेन हेर्नु त, 41% छ हो, धेरै राम्रो छ, ठिकै छ। र तपाईँले मैले कहिलेदेखि हेर्नुपर्ने भएछ, मैले हेर्नुपर्ने भनेको जुलाई 27देखि हेर्नु पर्यो होइन। सो जुलाई 27मा जानु, कस्टम लाउनु, जुलाई 27मा जानु पर्यो होइन। सो जुलाई 27मा लगाइदिएँ ल। अब मैले जुलाई 27मा लगाएँ, आजसम्मको लगाइदिन्छु म है। जुलाई 27देखि आजसम्मको लगाइँदाखेरि तपाईँले ट्र्याक गर्नु पर्यो 64लाई। 64ले के गरेको छ हेर्नु त, 64 देखिँदैन, 64 छ, छैन। 64ले 15,000 किताब बेचेछ, 8 लाख किताबमा 15,000 किताब बेचेको देखिन्छ। त्यति साह्रो आत्तिनु पर्दैन है त। धेरै किताब बेच्यो भने चाहिँ आत्तिनुपर्छ, ओके। सो देखिन्छ अपरेटरले सेल गरेको देखिन्छ, तर कति सेल गरेको छ, 15,000 किताब। उसँग कति किताब छ, 8 लाख किताबमा 15,000 भनेको सिग्निफिकेन्ट एमाउन्ट होइन होइन। तर उसले चाहिँ 1 लाख 1 लाख सेल गर्न थालेको भए होइन, त्यो चाहिँ सिग्निफिकेन्ट एमाउन्ट हो। त्यसपछि चाहिँ हामीले सतर्क हुनुपर्ने हुन्छ। सो स्टिल यहाँ सतर्क न त्यस्तो भनौँ नि, त्यस्तो ट्र्याप हुने ठाउँ छैन, देख्दिनँ म, किनभने अपरेटरले थोरै बेचिरहेछ, ओके। र अर्को छ एनआरएन भन्दै हुन्छ एकजनालाई त। अब एनआरएनको हेरौँ, एनआरएनमा गएर चाहिँ एकचोटि 1 इयरको हेरौँ, अनि त्यसपछि एनआरएन हेरौँ है। सो एनआरएनमा तपाईँले देख्नुहुन्छ नि घटिरहेको हेर्नु त। यो कहिलेदेखि तपाईँ चेक गर्नुभयो भने यो दिन जुलाई 24देखि चेक गर्नुपर्ने हुन्छ तपाईँले, जुलाई 27देखि चेक गर्नुपर्ने हुन्छ। सो जुलाई 27देखि घटिरहेछ। सो यो हेर्नुभयो भने 13,90,000 किता छ, 58सँग छ होइन। यसको पर्सेन्ट गेन हेर्नु 56% छ हो। योसँग कोसँग छ, 58सँग छ। तपाईँले जुलाई 27देखि हेर्नुपर्ने हुन्छ होइन, यसलाई कस्टम लाउनु। सो जुलाई 27 यहाँ लागेको छ हेर्नु त, जुलाई 27 लागेको छ, अघि लगाएको थिएँ नि मैले, त्यही लागेको छ। सो 58ले उठाएको देखिन्छ 38,000 किता। सो अपरेटरले घटाइ पनि रहेछ, घटाइरहेछ होइन, तर अपरेटरले बेची पनि उठाइ पनि रहेछ। सो यसमा आत्तिनुपर्ने स्थिति छैन है, त्यस्तो आत्तिनुपर्ने स्थिति छैन। तर यो प्राइस चाहिँ धेरै माथि गइसकेको छ, त्यसमा चाहिँ आत्तिनुपर्ने हुन्छ, प्राइस चाहिँ माथि गएको छ है त। र अब यताबाट मैले लिन्छु र प्रश्न यताबाट लिन्छु, डोडीमा सेलिङ कहिलेसम्म आउन सक्छ त? डोडीमा DORDI डोडी, यसको अब तपाईँले के हेर्नुपर्छ भने डोडीमा नि यसको लकिन कहिले खुल्छ, लकिन खुलेको कि छैन त्यो मलाई थाहा हुँदैन। यसरी यसलाई यताबाट लकिन खुल्यो कि खुलेन यसको विकमा जाउँ ल। सो यसको लकिन खुल्यो कि खुलेन त्यो पहिला विचार गर्नु तपाईँ। डोडीमा के छ, डोडी लकिन खुल्यो कि खुलेन यसको हेरौँ। सो लकिन खुले जस्तो छ यसको है। सो लकिन खुलिसकेको छ हो, लकिन खुलेपछि यहाँ आएको छ। सो अब प्रोमोटरले सेयर बेचिरहेको छ, बेच्यो भने त्यो तलै आउँछ है त। सो अब प्रोमोटरले के गरिरहेको छ त्यसमा डिपेन्ड गर्छ। प्रोमोटरले सेयर बेच्न थाल्यो भने मजाले तलै आउँछ, ओके। सो त्यही पनि अब तपाईँले अहिले तत्काललाई चाहिँ तपाईँले यो लेभललाई सपोर्ट मानेर बस्न सक्नुहुन्छ है। सो यो लेभलभन्दा तल आयो भने चाहिँ तपाईँले बेच्नुपर्ने हुन्छ। 300लाई टार्गेट, 300 हेर्नुहोस् के हुन्छ। मेन यो घट्नुको कारण के हो, यसको लकिन खुलो, अपरेटरले सेयर बेचिरहेको छ, अपरेटरले सेयर बेच्न थालेपछि तल आएको, that's it है। यो डोडीको हेर्नु फन्डामेन्टल कस्तो छ, फन्डामेन्टल हेर्नु भने थाहा हुन्छ। सो फन्डामेन्टल त्यति साह्रो राम्रो पनि छैन, ओके। सो त्यसैले अब यो घटिरहेछ, घट्नुको कारण त्यो अपरेटरले बेचिरहेछ है त। अपरेटर भन्नाले प्रोमोटर सेयर बेचिरहेछ है त। आरएसपीएल प्रोग्राम गरिदिनु न, आरएसपिएल 369को छ। सो आरएसपिएलमा अपरेटर छ, फेरि आरएसपिएलमा 58 छ, मलाई याद छ यो। आरएसपिएलमा अपरेटर छ, अथवा अपरेटर फसेको छ के भन्नु, यसमा अपरेटर फसेको छ, 58 छ जस्तो लाग्छ मलाई। सो आरएसपिएलमा यो अब यो रेन्जमा, योभन्दा यो रेन्जमा तल आउन मानेको छैन, भेरी गुड है। यो हेर्नु त, एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, यो सुद्धा गरेर 5 हप्ता। सो एउटा रेन्जमा खेल्न थाल्यो यो, भन्न खोजी यहाँ अब एकुमुलेसन हुन थाल्यो देखिन्छ। एउटा रेन्जमा खेल्न थाल्ने, कुनै पनि स्क्रिप्ट एउटा रेन्जमा खेल्न थाल्यो भने प्रायः एकुमुलेसन भएको सङ्केत चाहिँ हुन्छ है त। सो एकचोटि हेर्नु, आरएसपिएल हेर्नु भने यसमा 58 छ, 7 लाख रुपियाँ छ, सरी 7 लाखभन्दा बेसी छ होइन। यसको हेर्नु त 30% लसमा छ, ओके। सो तपाईँले अब यहाँबाट हेर्नुभयो भने एक हप्ता, 2 हप्ता, 3 4 हप्ता, 1 मन्थको हेर्दा पनि हुँदो रहेछ। ल 1 मन्थको हेरौँ ल, आरएसपिएलले के गरेको छ। सो 58ले 1 मन्थमा हेर्नु भने 58ले उठाएको देखिन्छ। तपाईँले यहाँ हेर्नु, मैले 1 मन्थको लगाएँ नि, यो 1 मन्थमा हेर्दाखेरि चाहिँ 58ले उठाएको देखिन्छ, 58ले उठाएको छ 50 होइन।
त्यो 58ले सेलिङ पनि दिएको छ यसले। सो अब तपाईँसँग स्टक छ भने तपाईँ होल्ड गर्नुहोस्। किन होल्ड गर्नुहोस् भनेको यहाँ के देखिन्छ भने यो हप्ता, यो भनेको के जुलाई 6 देखि घट्न मानेको छैन। जुलाई 6 एउटा हप्ता, यो दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्ता, यो शुद्ध गरेर आज फर्स्ट डे है। यो एउटा लेभल भनेको 330 भन्दा तल आउन मानेन, क्लोज हुन मानेन, क्लोज हुन मानेको छैन। सो यो फेरि एउटा राम्रो सङ्केत हो के योभन्दा तल आयो भने चाहिँ तपाईँले फेरि सेल दिनुपर्ने हुन्छ है त। यो एउटा सपोर्ट छ यसमा है। यो रेन्ज भनेको एउटा सपोर्ट हो, किनभने यहाँ योभन्दा अगाडि हेर्नु धेरैचोटि रियाक्ट भएको छ, यो जोनमा रियाक्ट भएको छ, त्यसैले यहाँ एकदम सपोर्ट छ। योभन्दा तल आएर क्लोज भयो भने चाहिँ गेट आउट हुनु निक्लिने फाइदा छ है त। हरेक सेक्टरको फन्डामेन्टल अब यसको लागि तपाईँ ग्रुपमै आउनुपर्छ, ग्रुपमा आउनु भयो त। एमकेसीमा बाइङ सेलिङ राम्रो हेरिदिनु पर्यो। एमकेजेसीमा हेरौँ। सो एमकेजेसीमा हेर्नु, यो भनेको सप्लाई जोन हो, बुझ्नुभयो, यो सप्लाई जोन छ। ओके, अलिकति माथि मिलाउनुपर्छ, सप्लाई जोन छ है। यो सप्लाई जोनमा आएपछि चाहिँ सेलिङ आएको छ हो। हेर्नु त, यो माथि जाने बित्तिकै सेलिङ आयो, यहाँ पनि आज पनि सेलिङ आयो, सरी यो आज पनि सेलिङ एक दिन भएको छ आज है। सो सेलिङ आएको छ। अहिले हामी कहाँ छौँ? सप्लाई जोनमा छौँ है त। अझै 4 दिन बाँकी छ, आत्तिनु पर्ने स्थिति छैन। 4 दिनको क्यान्डल अझै बाँकी छ। के गरी यो 4 दिनमा गएर माथि निकालेर क्लोज भयो भने त्यो फेरि राम्रो देखाउँछ, त्यसले राम्रो इन्डिकेट गर्छ। र त्यसमा पनि यो लङ विक बनाउँ भने लोवर विक चाहिँ अझ लामो बनेर माथि गएर क्लोज गर्यो भने यसरी त्यो धेरै राम्रो जनाउँछ त्यसले है त। र त्यो बेला एभरेज भोल्युम पनि राम्रो आयो भने चाहिँ माथि जाने सङ्केत गरेको छ। र एमकेजेसीमा अपरेटर छ कि छैन चेक गर्नु पर्यो भने एमकेजेसीमा अपरेटर छ कि छैन तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। 1 इयरको होल्डिङ हेर्नुभयो भने तपाईँले एमकेजेसीमा देख्नुहुन्छ। सायद यसको चाहिँ लकिङ खुलेको छ कि छैन तपाईँ त्यो चेक गर्नुपर्छ। एमकेजेसी लकिङ हेर्नु कि ल खुलेको छ कि छैन। सो लकिङ खुलिसकेको छ यसको है त। फाइनेन्सियल हेर्नु, फाइनेन्सियल पनि ठिकठाकै छ। सो हेर्नु है त। सो यसमा देखिँदैन, हेर्नु अपरेटर त्यति खास देखिँदैन। ओके, किन देखिँदैन? प्रोमोटरले बेचेकै छैन, प्रोमोटर मजाले त होल्ड गरेर बसेको छ यसमा। अब यो चाहिँ मैले लास्ट गर्छु। एनयुबिएलको हेर्नु, नुबलको के छ? एनयुबिएल यो अब माइक्रो फाइनेन्स हो जस्तो लाग्छ मलाई। सो माइक्रो फाइनेन्समा तपाईँले आत्तिनु पर्दैन, फेरि माथि जान्छ। अब यो केही फन्डाले गर्दा घटाइदिएको छ होइन। सो माइक्रो फाइनेन्स अब यसको सप्लाई जोन पनि छैन, यो सपोर्ट जोन चाहिँ यो हो यसको है। 760तिर सपोर्ट छ है। यो जोनभन्दा तल आउँदैन जस्तो लाग्छ मलाई, आयो भने चाहिँ फेरि नेगेटिभ जनाउँछ है। यहाँ तपाईँले हेर्नुभयो भने थुप्रैचोटि रियाक्ट गरेको छ, यहाँ हेर्नु रियाक्ट गरेको छ, धेरैचोटि रियाक्ट गरेको छ क्या, र यहाँ पनि रियाक्ट गरेको छ। सो यो जोनमा सपोर्ट छ है त। र तपाईँले चाहिँ अब यो मलाई लाग्छ यो तलभन्दा तल आउँदैन जस्तो लाग्छ मलाई है त। यो तल आउँदैन जस्तो लाग्छ। र यसमा अपरेटर पनि कोही पनि छैन जस्तो लाग्छ मलाई है। यसमा मार्क गर्नु भने फन्डामेन्टल पनि त्यति खास दिएको, यसले के दिएको छैन त प्रत्येक वर्ष ए राम्रो दिएको छ, 20% बोनस दिएको रहेछ, राम्रो रहेछ है। 20% बोनस दिएको रहेछ, राम्रो रहेछ। निफ्रा के गर्ने होला? एनआरएन जस्तै निफ्रा के गर्ने होला? निफ्रामा अब हेर्नु ब्रोकर, अब निफ्रामा अपरेटर लागेको छ क्या, निफ्रामा अपरेटर लागेको छ। अब अपरेटरले उडाउँछ नि, उडाउनु त, तर अहिले अब आज भोलि उडाउँदैन, आजको आज उडाउँदैन। निफ्रामा अपरेटर लागेको छ होइन। सब हेर्नु त यो ठुलो यसलाई डार्क क्लाउड भन्छ क्यान्डल, बेरिस क्यान्डल बनेको छ, बेरिस क्यान्डल बनेर तल आएको छ होइन। सो तपाईँले चाहिँ अब तल आइरहेछ। अब यहाँ हेर्नु भने यसको सपोर्ट कहाँ देखिन्छ भने मैले यसरी तान्दा पनि सपोर्ट देखिन्छ कि देखिँदैन हेर्नु त। सो यसरी तान्यो भने चाहिँ सपोर्ट अब यो यहाँसम्म आउनु देखिन्छ, यो भनेको 280सम्म आउनु देखिन्छ, बुझ्नु, 280सम्म आएर फेरि माथि जान्छ। र यसमा लागेको को छ भने अपरेटर छ क्या लागेको, तपाईँले त्यसलाई ट्र्याक गर्नुपर्छ। हेर्नु त यहाँ कति छ होल्डिङ निफ्रामा हो, यो हेर्नु त 6लाई तपाईँले ट्र्याक गर्नुपर्छ। 6 15 लाख किताबभन्दा बेसी होल्डिङमा छ। अनि यसको गेन हेर्नु त, गेन धेरै छैन भनेपछि यसले उडाउनु पऱ्यो नि त, उडाउँछ यसले है त। निफ्रा उड्ने बाँकी छ, उड्ने बाँकी छ। त्यसरी तपाईँले किनेर होल्ड गरेर चुप्लाएर बस्ने, किनेर चुप्लाएर बस्ने है त। अनि अर्को कुरा यहाँ हेर्नु है त, अब आज यसले यो आज के गरेको छ 6ले होइन, 6ले आज के गरेको छ। अनि तपाईँले यो गएको हप्ता पनि हेर्न सक्नुहुन्छ, गएको हप्ता पनि चेक गरौँ ल, रोक्नु म चेक गरिदिन्छु।
सिक्सले आज के गरेको छ, म सिधै गएको हप्ता चेक गर्छु ल, रोक्नु ल, म यस कस्टम लाएर हेर्छु ल, सजिलो हुन्छ। म कस्टम कहाँ लाउँछु भने नि, जस्तै आज एक दिन भयो अनि यो 7-6 दिनमा चाहियो, किनभने मलाई के गर्नुपर्ने छ यहाँ हेर्नु त, मलाई गर्नुपर्ने छ यो गएको हप्ताको पुरै हेर्नु छ अनि आज यानि 6 दिनको हेर्नुपर्ने छ, त्यही मैले 6 दिनको लगाएको छु हो। अब यहाँ 6 कहाँ छ हेर्नु, 6 कहाँ छ हेर्नु, छैन। 6 कन्ट्रोल F6 लाउँ ल, 6 हेरौँ, 6 6 6 6 6 6 6 6 6 हेर्नु, यहाँ 6 होइन। सो 6ले चाहिँ कति किनेको छ, 1,78,000 किता किनेको छ यस 6 दिनमा, तर यसले बेचेको छ 2 लाख किता, यानि 21,000 किता यसले बेचेको छ धेरै। सो तपाईँले डराउनु पर्दैन, किनभने योसँग धेरै किता छ नि त, त्यसैले 15 लाख कितामा 21,000 किता किनेको छ, बेचेको छ, सरी यो 6 दिनमा 21,000 किता बेचेको छ। सो तपाईँले डराउनु पर्दैन, माथि जान्छ, यसको सपोर्ट पनि यहाँ छ है त। सो एउटा लास्ट हेरिदिन्छु ल म, अब यो हेरौँ ल, यो USHEC के हो यो, सो USHEC के हो हेरौँ है त। सो अब यो पनि यसको पनि लकिङ खुलेको छैन क्या हो। सो USHEC के छ हेर्नु त, यसको लकिङ खुल्ने बेला भयो कि खुलो थाहा छैन, हेर्नु विचार गर्नु है। लकिङ खुल्दैछ भने कुनै पनि स्क्रिप्ट नछिर्नु होला है, त्यो घट्नु त तपाईँ डुब्नुहुन्छ है, विचार गर्नु होला त्यो। सो यो अहिले अब अस्तिको हप्ता त राम्रै भोल्युम बनाएर घटिरहेछ है, फेरि यसको सप्लाई अब कहीँ छैन क्या, अब हेर्नु त यो सिधै तलै आउँछ, किनभने यहाँ कतै सपोर्ट देखिन्छ त, कुनै ठाउँमा सपोर्ट छैन भन्नुभयो, यो तलै आउने देखिन्छ र यहाँ कुनै फेयर भ्यालु ग्याप पनि देखिँदैन केही पनि। सो यो तल अलिकति तलै आउने देखिन्छ, किन भोल्युम पनि अस्तिको हप्ता राम्रै आएको छ। सो यो अलिकति तलै आउने छाँटकाट यसले देखाएको छ, किनभने यसको सपोर्ट खालि यहीँ छ, यहाँ छ मात्र सपोर्ट है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।